नमस्कार दर्शकवृन्द, हामी सवारी चालक लाइसेन्स लिखित परीक्षाको नमुना प्रश्नपत्र सङ्गालो भाग 4 लिएर आएका छौँ। योभन्दा अगाडि हामीले भाग 3 देखाइसकेका छौँ र यो भाग 4 हो। हरेक प्रश्नको उत्तर 6 सेकेन्डभित्रमा दिइसक्नुपर्नेछ। 6 सेकेन्डपछि सही उत्तर देखाइनेछ या भनिनेछ। चालक अनुमति पत्र के गर्दा स्वत रद्द हुन्छ? यसको सही उत्तर हो म्याद नागेको 5 वर्षसम्म नवीकरण नगराएमा। सवारी चालक अनुमति पत्र प्राप्त गर्न तल दिएको मध्ये कुन हुनु हुँदैन? यसको सही उत्तर हो रतन्धो भएको। तीव्र गतिको गाडी के गर्दा बढी खतरा हुन्छ? यसको सही उत्तर हो एक्कासी मोड्दा। सुरक्षित तथा इन्धन खपतको हिसाबले सवारीको गति कति हुनुपर्छ? यसको सही उत्तर हो 40 देखि 60 किलोमिटर प्रति घण्टा। सवारी चलाउँदा के भएको हुनु हुँदैन? माथिका सबै। समतल बाटोमा बस, मिनी बस, ट्रक र मिनी ट्रकको गति बढीमा कति हुनुपर्दछ? यसको सही उत्तर हो 70 किलोमिटर प्रति घण्टा। हर्न कति प्रकारका शक्तिले बज्छ? यसको सही उत्तर हो 2 प्रकार। चोक लिभर कति बेला बन्द गर्नुपर्छ? यसको सही उत्तर हो इन्जिन स्टार्ट भएपछि। चालु इन्जिनमा विद्युत उत्पादन गर्ने यन्त्रको नाम के हो? यसको सही उत्तर हो चार्जिङ डाइनामो। इन्धनको मात्रा र शक्तिलाई केले नियन्त्रण गर्दछ? यसको सही उत्तर हो एक्सिलेटर। यस प्रकारको ट्राफिक चिन्हबाट के बुझ्न सकिन्छ, के बुझिन्छ? यसको सही उत्तर हो पैदल यात्रीको बाटो काट्ने ठाउँ। यो ट्राफिक चिन्हले के जनाउँछ, के बुझाउँछ? यसको सही उत्तर हो ठाडो उकालो सडक छ। भाडाको सवारी साधनको प्रदूषण जाँच कति कति अवधिमा गरिनु पर्दछ? यसको सही उत्तर हो 6-6 महिनामा। दुर्घटनामा परेको घाइते तुरुन्त खान हुन्छ कि हुन्न? यसको सही उत्तर हो खान दिनु हुँदैन। पेट्रोल इन्जिनलाई अर्को शब्दमा के भनिन्छ? यसको सही उत्तर हो ग्यासोलिन इन्जिन। सवारी साधनमध्ये सबैभन्दा असुरक्षित साधन कुन हो? यसको सही उत्तर हो मोटरसाइकल। ट्राफिकले दिने इसारा वा सङ्केत कसका लागि हुन्छ? यसको सही उत्तर हो पदयात्री र सवारी चालकको लागि। चक्रपथ र चक्रपथ बाहिर भाडामा चलाइने माइक्रो बसको नम्बर प्लेट कस्तो हुन्छ? यसको सही उत्तर हो सेतो प्लेटमा कालो अक्षर र अङ्क। खारेज भएको चालक अनुमति पत्र कति दिनभित्रमा अधिकार प्राप्त अधिकारी समक्ष फिर्ता बुझाउनु पर्छ? यसको सही उत्तर हो 7 दिन। हलुका सवारी चालकको मृत्यु भएमा कति रुपैयाँ बिमा रकम उपलब्ध व्यवस्था छ? यसको सही उत्तर हो 50,000, 5 लाख, 5 लाख। सार्वजनिक सवारीमा तोकिए भन्दा बढी मानिस राखी चलाएमा कति जरिमाना हुने व्यवस्था छ? यसको सही उत्तर हो रु 500 देखि 2000 सम्म। गुडिरहेको गाडीको अगाडिको दाहिने चक्का पङ्चर हुँदा गाडी कता घुम्छ? यसको सही उत्तर हो दायाँतिर।
कुन चिजको बढी प्रयोग गर्यो भने टायर ज्यादै खिइन्छ? यसको सही उत्तर हो माथिको सबै। कस्तो अवस्थामा चालक क्लच दबाएर गाडी चलाउन खतरा हुन्छ? यसको सही उत्तर हो माथिका सबै। कुन अवस्थामा ह्यान्ड ब्रेक बढी उपयुक्त हुन्छ? यसको सही उत्तर हो गाडी रोकेर राख्दा। कुन अवस्थामा ब्याट्रीको सम्बन्ध सधैँ सबै तारहरूसँग जोडिएको हुन्छ? यसको सही उत्तर हो स्विच अन हुँदा। इन्जिनमा विद्युतको मुख्य स्रोत के हो? यसको सही उत्तर हो ब्याट्री। इन्जिन बढी तात्यो भने के हुन्छ? यसको सही उत्तर हो इन्जिन बन्द हुन्छ। डिजल इन्जिन स्टार्ट हुन नभई नहुने वस्तु के के हुन्? यसको सही उत्तर हो डिजल र शुद्ध हावा। यो ट्राफिक चिन्हको अर्थ के हो? यसको सही उत्तर हो अगाडि दुईतर्फी बाटो छ। यो ट्राफिक चिन्हको अर्थ के हो? यसको सही उत्तर हो पहिरो झर्ने ठाउँ। सवारी साधनको जाँचपास कसले दिन्छ? यसको सही उत्तर हो यातायात व्यवस्था कार्यालयले। हात गोडामा घाउ चोट लागि धेरै रगत बग्यो भने कसरी राख्नुपर्छ? यसको सही उत्तर हो रगत आएको भाग माथि उठाएर। ड्राइभिङ लाइसेन्सको म्याद सकिएको एक वर्षसम्म पनि नवीकरण नगराएमा कति जरिवाना तिर्नुपर्छ? यसको सही उत्तर हो 100%। संसारमा सर्वप्रथम ट्राफिक लाइटको प्रयोग कुन देशमा भएको हो? यसको सही उत्तर हो बेलायत। मोटर गाडीको आविष्कार सर्वप्रथम कुन देशबाट भयो? यसको सही उत्तर हो जर्मनी। यस्तै अन्य सामग्री नछुटाई हेर्न सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई। र यो अघिल्ला कार्यक्रमहरूमा हामीले नबोलिकन ब्याकग्राउन्ड धुन दिएर प्रसारण गरेका थियौँ, त्यो राम्रो हुन्छ कि यसरी उत्तर चाहिँ बोलेर भनिदिँदा राम्रो हुन्छ? कृपया हामीलाई सुझाव दिनुहोला। धन्यवाद।